दर्शक महानुभावहरू, यो एबी न्युज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको 44औं श्रृङ्खलामा यहाँहरूको साथमा छु। मसँग एकजना यस्ता व्यक्तित्व आज हुनुहुन्छ जसले जीवनको अत्यन्त महत्त्वपूर्ण कालखण्ड, खास गरेर यो अनाथ र अप्ठ्यारोमा परेका बालबालिकाहरू, जो एउटा अन्तर्राष्ट्रिय बालबालिकाहरूको लागि एउटा संरक्षण आवासको गृह छ, जो साँच्चै नै एउटा नमुनाको एउटा आदर्श प्रकारको एउटा गृह छ, एसओएस भनेर भनिन्छ, एसओएस चिल्ड्रेन्स भिलेज। त्यो एसओएस चिल्ड्रेन्स भिलेजका नेपालका निर्देशक व्यक्तित्व र त्योभन्दा नि बेसी भन्ने हो भने उहाँको चाहिँ बाल अधिकारको एउटा अभियन्ताको रूपमा आफूलाई स्थापित गर्न सफल हुनुभएको व्यक्तित्व हुनुहुन्छ मसँग रबिन नेपालीजी। आउनुहोस्, उहाँसँग यो 44औं श्रृङ्खलामा बालबालिकाका बारेमा विमर्श गरौँ। धन्यवाद रबिन सर, यहाँ उपस्थित हुनुभयो।
हस्, Thank you sir, धन्यवाद। म आभारी छु सर, सम्झिनु भयो।
रबिन सर, म यहाँलाई अहिले तपाईँकै विषयबाट सुरु गर्न चाहन्छु। हिजो एउटा खास गरी रङ्गमञ्चको सुरुवातको अवस्थामा पनि तपाईँ सहभागी हुनुहुन्थ्यो। अलिकति त्यो बेलाको छोटो संस्मरण बताइदिनु न, कसरी यता आउनुभयो?
सुरुका दिनहरूमा म आरोहण शनिबार भन्ने कार्यक्रमबाट जोडिएको हो। त्यसको म कुनै ठुलो कर्ताधर्ता होइन, म त्यसलाई माया गर्ने, त्यसको नजिकबाट शुभचिन्तकको रूपमा त्योसँग जोडिएको हो। र त्यो जोड्ने काम चाहिँ मेरो एउटा असल साथी जीवन आचार्यको माध्यमबाट म यो कला क्षेत्र साहित्यसँग जोडिन पुगेको हो। र सुरुका दिनहरूमा म आरोहण शनिबारसँग जोडिएँ, त्यसपछि सिनेमासिक उर्वशीसँग जोडिएँ, अनि यो चाहिँ बसन्त चौधरी, शैलेश आचार्य, रमन घिमिरेको माया थियो। त्यो चाहिँ म उहाँहरूको कारणले उर्वशीमा जोडिएँ। र यो काम गर्ने क्रममा मलाई अचानक एसओएसबाट अफर आयो। एसओएस हर्मन माइनर स्कुलबाट त्यहाँको चाहिँ भाइस प्रिन्सिपल उहाँ हुनुहुन्न कृष्ण सुन्दरी श्रेष्ठ, उहाँले ल न बाबु तिमी काम गर्ने भए आऊ एसओएसमा, तिम्रो स्वभाव र एसओएसको कामको तरिका चाहिँ मिल्छ भन्नु उहाँले भन्नुभयो। अनि मैले ल ठिक छ भनेर अप्लाई गरेँ। भाग्यले मैले त्यो ठाउँ पाएँ। सिफ्ट भए तापनि मेरो मन मैले सघाउनु पर्ने ठाउँमा सघाएकै छु।
यहाँको जुन एसओएस चिल्ड्रेन्स भिलेज जो नेपालमा छ र अहिले नयाँ ढङ्गले नै यसले काम गरिरहेको छ र यो आम रूपमा विद्यालयीय शिक्षाको पनि सामान्य शुल्क लिएर एउटा उत्तम सेवा दिने, आम रूपमा सेवा दिने काम पनि गरिरहेको छ र प्रतिस्पर्धी पनि पाएको छु मैले यो विद्यालयलाई। र त्यस्तै यहाँले त अझ त्योभन्दा पनि अगाडि बढेर अपाङ्गता भएका, अलिकति फरक क्षमता भएका बालबालिकाहरूका निमित्त पनि काम गरिरहनु भएको छ। यो कोभिडले यस्तो दुःख दिएको छ, विश्वव्यापी एउटा अहिले पेन्डामिक जुन सङ्कट छ, यसमा बालबालिकाहरूलाई यसबाट जोगाउने र अनि सँगसँगै आफ्नो गतिविधि लाने कसरी काम गरिरहेको छ एसओएसले, अलिकति छोटोमा यो चर्चा गरौँ न।
एसओएस बालग्रामको सुरुवात चाहिँ 1949बाट भएको हो। यो चाहिँ अस्ट्रियाको इम्स्ट भन्ने ठाउँबाट सुरु भएको हो। यसको संस्थापक प्राध्यापक डाक्टर हर्मन माइनर हुनुहुन्थ्यो र यो नेपालमा चाहिँ 2069 सालमा आएको हो र 2070, 71, 72 सालदेखि चाहिँ स्थापित रूपमा यसले आफ्नो बालग्राम बनाएरै कामहरू सुरु गरेको हो। र यसको राम्रो पक्ष के हो भने यो रिजिड छैन कि यो म सुरुमा जे काम गरेको थिएँ त्यसलाई नै मैले निरन्तरता दिनुपर्छ भन्ने छैन। यसले चाहिँ समयअनुसार बालबालिका जहाँ जोखिममा छ त्यसलाई त्यहाँ बालबालिकाको उद्धार गर्न यो पुग्छ। हुन त्यसको मूल कार्य भनेको चाहिँ परिवार गुमाएका अथवा गुमाउने स्थितिमा रहेका अथवा अभिभावकविहीन भएका बालबालिकाका लागि पारिवारिक वातावरणमा बालगृहहरू नभनौँ बालग्रामका घरहरू सञ्चालन गर्छ। तर तपाईँले अघि भन्नुभएको छ कि हामी सकेसम्म बालबालिकालाई परिवारबाट अलग हुन नपरोस् भनेर हामी पहिला त त्यो परिवारकै कोही मुली अथवा कोही नातोगोताले हेर्न सक्छ कि भनेर उनीहरूलाई किनसिप केयर अन्तर्गत पनि सघाउँछौँ। तर अब होइन, त्यहाँ त्यस्तो कोही छैन भने चाहिँ हामीले बालग्राममा ल्याएर उनीहरूलाई हुर्काउने हो। तर त्यो समुदायमा पनि केही हुनसक्छ कि भनेर हामी समुदायमा पनि जान्छौँ। त्यसैले एसओएस बालग्रामले मूलत बालबालिकाको समस्यालाई हेरेर बालबालिका जोखिममा छन्, उनको विकास गर्नुपर्छ, उनीहरूको संरक्षण गर्नुपर्छ भन्ने नीतिलाई अङ्गीकार गर्छ एसओएसले चाहिँ। त्यस कारणले भुइँचालो आउँदा अथवा चाहिँ यो महामारी हुँदाखेरि पनि एसओएसले यो महामारीले बालबालिकालाई कसरी सुरक्षित राख्न सकिन्छ त, बालग्राममा रहेका बालबालिकाको लागि त कार्यक्रम गर्यो गर्यो, बालग्रामभन्दा बाहिर रहेका, बालग्रामका वरिपरि रहेका बालबालिकाको लागि पनि काम गर्यो यसले। त्यसैले हाम्रो केन्द्रबिन्दुमा चाहिँ बालबालिका नै हुन्छन्।
सर, हामीसँग अधिकारमुखी अवधारणाकै आधारमा उभिएर सँगसँगै काम गरिरहनु भएको छ, काँधमा काँध मिलाएर। के एसओएसले पनि अब विश्वस्तरमा आफ्ना कामहरूलाई थोरै यो अधिकारमुखी अवधारणासँग जोड्न खोजेको हो?
जानेर नजानेर एसओएसले सुरुदेखि नै गरिरहेको छ यो काम है। हामीले अहिले चाहिँ यसलाई हामीले एउटा सिस्टममा राखेर काम गरे हो। तर म एसओएसमा काम गरेको अहिले मेरो 31 वर्ष हुँदैछ।
ओहो,
म 31 वर्ष मैले त प्रत्यक्ष रूपमा आफै भोगेँ। म त्यहाँ जाँदाखेरि मैले यसको इतिहासहरू, यसका संस्थापकका व्यक्ति, यसमा संस्थापनमा लागेका व्यक्तिहरूसँग पनि भेट्ने मौका पाएँ र यसका कामहरू हेर्दाखेरि यसले त्यतिखेर नै पनि यसले अधिकारमुखी अवधारणाबाट काम गरेको मैले भेट्छु होइन। र जस्तो अहिले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिका कुराहरू छन्, महासन्धिले तय गरेका विशेष अधिकारका कुराहरू छन्, त्यो अधिकारको उपभोग एसओएस बालग्राममा रहेका बालबालिका युवाहरूले मजासँग उपभोग गरिरहेका छन्। मजासँग उनीहरू आफ्नो सहभागिताको लागि एसओएसले प्लेटफर्म दिएको छ। उनीहरू सहजसँग अन्तर्क्रिया गर्न सक्छन्, उनीहरूले आफ्ना लागेका कुराहरू भन्न सक्छन्, चित्त नबुझेका कुराका बारेमा प्रश्न उठाउन सक्छन्। एकदमै सहज छ। र हामीले अहिले हामीसँग काम गर्ने साथीहरूलाई पनि भन्छौँ, तपाईँले अघि भने जस्तै हामी यी बालबालिका छन् र हामी छौँ, हामी भएर यो बालबालिका भएका होइनन् है, त्यो चाहिँ बुझिदिनुहोस् भन्छौँ हामी। किनभने दाताले हाम्रो अनुहार हेरेर हामीलाई सहयोग गरेकै होइन, बालबालिकालाई त्यस कारणले हामीले बुझ्नुपर्ने चाहिँ बालबालिका छन्, उनीहरूको आवश्यकतालाई पहिचान गरियो र उनीहरूको आवश्यकतालाई हामीले के गर्न सक्छौँ भनेर हामीलाई राखेको हो।
उनीहरू भएरै हो।
त्यसैले हामी छौँ यसैले बालबालिका छौँ होइनन् कि बालबालिका छन् यसैले हामी छौँ भन्ने हो।
अब यो प्रसङ्गमा नेपाल सरकारले अहिले बाल अधिकार महासन्धिको संरक्षण गर्ने जिम्मेवारी लिएको छ। बाल अधिकारलाई एउटा त्यो मौलिक अधिकारका रूपमा पनि स्थापना गरेको छ। त्यसरी आउँदै गर्दाखेरि अब अहिलेको अवस्थामा कतिको सन्तोषजनक लागेको छ यहाँलाई? यहाँले त त्यो एनएसिजीको अध्यक्ष भएर पनि काम गर्नुभयो र सबभन्दा सफल कार्यकालका रूपमा साथीहरूले यहाँको कार्यकाललाई एकदम प्रेमपूर्वक सम्झेका छन् र हामीले सम्झेका छौँ। र त्यो अवस्थासँग अहिलेको त्यो संविधानसँग, हाम्रा ती भावनासँग, यो एनएससिजीका 5वटा कार्यक्रमहरूसँग अहिलेको यो सरकारको गतिविधि कस्तो लागिरहेको छ यहाँलाई?
हामीले आशा धेरै गरेका हौँ। हुन त हामीलाई आशा गर्नलाई बाध्य हाम्रा नेताहरूले पनि तुलाएका हुन्। उहाँहरूले हामीलाई यसो गर्छु, यो हुन्छ, त्यो हुन्छ भनिसकेपछि हामीले सपना देख्न थालेका हौँ। होइन भने हामीले त्यति धेरै ठुलो सपना देखेका थिएनौँ। त्यसैले अब सपना देखाइसकेपछि सपना देखाउने मान्छेको धर्म हुन्छ कि त्यो सपनालाई के हदसम्म पुरा गरिदिने। र अब त्यो सपना देखाउने मान्छेले त्यति चित्त बुझ्दो तरिकाले चाहिँ पुरा गरे जस्तो चाहिँ हामीले मान्दैनौँ। त्यहाँ धेरै अभावहरू खड्किराखेका छन्। तर होला अब सरकारको आफ्नो बाध्यता होला अथवा त्यहाँ धेरै कुराको चाहिँ अपुग होला होइन। तर पनि हामीले जुन तरिकाले जुन व्यवहारको आशा गरेका थियौँ त्यसमा चाहिँ कति अलिअलि खट्की चाहिँ रहेछ।
बालबालिकालाई गर्ने लगानीका कुरा, बालबालिकाहरूको लागि आवश्यक पर्ने तहगत संरचनाका कुरा, तहगत कानुनी व्यवस्थापनका कुरा, केन्द्रीय रूपमै पनि बालबालिकाका ऐनलाई अझै योभन्दा सुदृढ बनाउनु पर्ने, संविधानको अनुकूल बनाउनु पर्ने कुरा, नियमावली ल्याउनु पर्ने कुरा, बाल अधिकार परिषदलाई योभन्दा अलि सशक्त बनाउनु पर्ने कुरा, यी धेरै कुराहरू बाँकी छन् अहिले। यहाँको विचारमा यो लगानीको जुन एउटा अप्ठ्यारो छ नि, हिजो चाहिँ एउटा नगरमा अथवा गाउँपालिकाले, गाउँ विकास समितिले यति प्रतिशत चाहिँ बालबालिकालाई छुट्याउनुपर्छ है भनेको थियो भने अहिले त त्यस्तो छैन। अब यो के होला, यो बालबालिकामाथि गरिने लगानीको कुरो?
यो हामीले पनि धेरै बालबालिकासँग अन्तर्क्रियाहरू गर्दाखेरि बालबालिकाहरूले उठाएका प्रश्नहरू हुन्।
हजुर।
पहिला त हाम्रो लागि यसरी छुट्याएको हुन्थ्यो होइन, धेरै बालबालिकाहरू त सचेत भइसकेका छन्, उनीहरूले त त्यो चाइल्ड क्लब मार्फत आफ्ना अधिकारका कुराहरू, राज्यसँग कसरी सहकार्य गर्ने कुराहरूको बारेमा उनीहरू धेरै जानकार छन् अहिले त। त्यतिखेर स्पष्ट रूपमा कम्तीमा बालबालिकाका लागि यति खर्च गर्नै पर्छ भनेर 10%को कुरा चाहिँ किटान गरिएको थियो।
त्यो पनि दुई थरी थियो, जहाँ बालबालिका सम्बन्धी विशेष कार्यक्रम लागू भएको छन् त्यो गाविसमा 15, आम रूपमा 10,
10 मिनिमम 10 थियो। अब त्यो स्पष्ट नहुँदाखेरि त्यसलाई दुवै पाटोबाट हेर्न सकिन्छ। स्थानीय निकायमा रहेका पदाधिकारीज्यूहरू बालबालिकाको कार्यक्रमसँग नजिक हुनुहुन्छ भने उहाँले 10 होइन 20 पनि छुटाउन सक्नुहुन्छ, किनभने उहाँलाई त त्यो सुविधा त छ नि, होइन।
छ
अब जो पदाधिकारीज्यूहरू बालबालिका सम्बन्धी कार्यक्रमसँग जोडिनु भएको छैन, बालबालिका भनेको चाहिँ यो बालबालिकाको जाडो भेडा बाख्राले खान्छ भन्ने उखानसँग हुर्किनु भएको छ, उहाँहरूलाई त्यो त्यति खासै महत्त्व लाग्दैन। त्यहाँनिर चाहिँ बालबालिका सफरर हुन्छ, त्यहाँ चाहिँ बालबालिकालाई समस्या नै पर्छ। स्थानीय निकायले आफ्नो कार्यक्रमहरू निर्माण गर्दाखेरि बालबालिकासँग काम गर्ने निकायहरूसँग नियमित अन्तर्क्रिया गर्ने, तिम्रा कार्यक्रमहरू के छन्, तिम्रा कार्यक्रमहरूले कुन कुन तहका बालबालिकालाई सम्बोधन गर्छ, कुन कुन पक्षमा सम्बोधन गर्छ, पहिला त्यो स्पष्ट हुने र त्यस उनीहरूले सम्बोधन गर्न नसकेका र सरकारले तय गर्न चाहेको, सरकारले लागू गर्न चाहेको कुन कुन कुराहरू छुट्यो त, त्यसमा चाहिँ राज्यले ल यहाँ चाहिँ हामी यसरी मिलेर काम गरौँ भनेर काम गर्ने। एउटै उपाय भनेको चाहिँ स्थानीय निकायमा रहेका बालबालिकासँग काम गर्ने सङ्घ संस्थाहरूलाई एउटा स्वतन्त्र राम्रो तरिकाले इन्भाइट गरेर उनीहरूसँग अन्तर्क्रिया गर्ने।
यो कामलाई कसरी चाहिँ अगाडि बढाउने होला? जस्तो यहाँले नै भन्नुभयो, स्थानीय तहमा रहेका बाल सम्बद्ध सङ्घ संस्थाहरू, व्यक्तिहरू, ती उनीहरूले स्थानीय तहमै सहकार्य गर्नु पर्यो।
हो।
तपाईँ हामी त राष्ट्रिय तहमा काम गरिरहेछौँ, त्यो स्थानीय तहको त्यो ग्यापलाई सहज गरिदिने के उपाय होला अब?
ठिक। जस्तो अहिले नयाँ कार्यविधिले के भन्छ भने प्रत्येक सङ्घ संस्थाहरू जो बालबालिकासँग काम गर्छन् तिनीहरू अनिवार्य रूपमा स्थानीय निकायसँग जोडिनै पर्छ भनेर भन्छन् होइन। त्यो सङ्घ संस्थाले आफ्नो कार्यक्रमहरू स्थानीय निकायमा प्रस्तुत गर्दाखेरि त्यो कार्यक्रमहरू खालि फर्मालिटिजको लागि मात्र उनीहरूले पेस गर्यो, तोक्लायो, फाइलमा हाल्यो, पठायो होइन। उनीहरूले के पेस गरिराखेका छन्, उनीहरूसँग के कार्यक्रम छ भन्ने कुराहरूसँग एउटा चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को कुरो जस्तो बालगृहको कुरा गऱ्यौँ हामीले, बालगृहमा अहिलेसम्म देखेको नमिठो अनुभव के छ भने सरकारी निकायहरूले बालबालिका बालगृहमा भर्ना गर्नको लागि सिफारिस गर्नुहुन्छ। सिफारिस गरिसकेपछि उहाँले आफ्नो दायित्व सिद्धियो भन्ने महसुस गर्नुहुन्छ। उहाँहरूले कहिले पनि, म भने नि, म अहिले एउटा एसओएस बालग्रामको, एउटा एसओएस बालग्राम नेपालको एउटा बालग्राम, एसओएस बालग्राम जोरपाटीको म प्रमुख हो। मैले त्यहाँ बसेर 1997देखि त्यो बालग्रामको मैले काम गरिराखेको छु। हाम्रो लागि बालबालिका भर्ना गर्नको लागि सिफारिसकर्ता स्थानीय निकाय नै हो। पहिला सिडिओहरू सापहरू हुनुहुन्थ्यो, अहिले जिल्ला प्रशासन कार्यालयले चाहिँ हात निकालेको छ, स्थानीय निकायले सिफारिस गर्छ। आजका मितिसम्म कुनै पनि निकायले मैले पठाएको बालबालिका के भइरहेछ, तिनले के गरिरहेछ भने मलाई सोधेको मलाई थाहा छैन।
यसको अर्थ अनुगमन गरिनु पर्यो, जसले पठाउँछ उसले अनुगमन गरोस्,
कम्तीमा एकचोटि सोध्नु त पर्यो के भइरहेछ, किनकि त्यो बालबालिका त त्यो ठाउँको सम्पत्ति हो। त्यो जहाँबाट ऊ बालबालिका आछ भोलि फर्केर त्यहीँ केही गर्ने वातावरण होस् भन्ने चाहिँ हामीले सोच्नुपर्छ।
हामीले बारम्बार बाल अधिकार महासन्धिको कुरा त गऱ्यौँ, बाल अधिकार महासन्धि पूर्ण छैन नेपालको सन्दर्भमा। लगभग 60 जतिको हाराहारी देशले त्यो देशमा बालबालिकाले न्याय पाएनन् भने न्यायका सबै निकायहरूका ढोका ढकढकाउँदा नि उनीहरूको त्यो न्याय सम्पादन भएन भने उनीहरू चाहिँ कम्तीमा संयुक्त राष्ट्रसङ्घीय समितिमा, Committee on the Rights of the चाइल्डमा चाहिँ उनीहरूको आफ्नो उजुरी गर्ने र त्यहाँबाट सुनवाई हुने र नेपाल सरकारलाई यसो छ त बालबालिका अवस्था भनेर सुझाव दिने सम्मको एउटा वातावरण हुन्छ। त्यसको निमित्त एउटा तेस्रो ऐच्छिक आलेखका रूपमा बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख आएको छ। यो 2014मा यो कार्यान्वयनमा आयो, लागू भएको 11बाट हो र कार्यान्वयन पूर्ण रूपमा आउँदाखेरि 2014 भएको थियो। त्यसलाई नेपाल सरकारले अनुमोदन गरेको छैन। नेपाल सरकारको बाल अधिकार महासन्धिप्रतिको प्रतिबद्धता अहिले हामीले संविधानका नि कुरा गऱ्यौँ होइन, पूर्ण प्रतिबद्धता त्योभन्दा नि माथि उठेर त्यो मौलिक अधिकारका रूपमा बाल अधिकार स्थापित गरिरहेको देशमा कम्तीमा त्यो तेस्रो ऐच्छिक आलेख बाल अधिकार महासन्धिको राज्यले पक्ष हुनुपर्दछ। यहाँको सुझाव के होला, हामीले कसरी चल्नुपर्छ होला त्यसको अनुमोदनको लागि? यहाँ हामीले यो अभ्यास चलाइरहँदा, लबी एडभोकेसी गरिरहँदा के चाहिँ कुरो हाम्रो त्रुटि भयो होला र कसरी जानुपर्छ होला?
त्रुटि छ भन्ने नसोच्नुहोस्, त्रुटि त्यस्तो त्रुटि सहितको काम गरे छ जस्तो मलाई लाग्दैन। तपाईँहरूको एउटा सिस्टममै छ। तर मलाई लागेको, मैले बुझेको चाहिँ निर्णय गर्ने तहमा बस्ने व्यक्तिहरूले यसको बारेमा ट्याक्कै यो हो भनेर नबुझेको हो कि जस्तो मैले अनुमान गर्छु। किनभने एउटा बालबालिकाले आफूले पाउने राज्यले दिएका अधिकारहरू मैले उपभोग गर्न पाइनँ भनेर भन्यो भने त्यो बालिकाले अहिले पनि कम्प्लेन गर्न सक्छ। त्यसलाई ऐच्छिक त्यो आलेखको तेस्रो ऐच्छिक आलेखलाई नै बेस मान्नुपर्छ भन्ने छैन। उसले मलाई यो राज्यले दिन्छु भनेको यो अधिकार मैले पाइनँ, मैले उपभोग गर्न पाइनँ, मलाई चाहियो भनेर भन्यो भने अहिले नै सक्छ। त्यसका अरू उपायहरू छन् नि, खास गरेर यो नदिनुको मैले तुक चाहिँ मैले बुझ्दिनँ होइन। तर समस्या के हो भन्दा निर्णय गर्ने मानिसहरूमा चाहिँ यसको बारेमा बुझाइ चाहिँ अलिकति अभाव हो कि जस्तो मान्छु। अब हामीले गर्नुपर्ने भनेको चाहिँ सँगै बसेर उहाँलाई धेरैचोटि बुझाउँ क्यारे। हामीले के बुझ्नुपर्छ भने यो बाल अधिकारका कुराहरू, यो बाल अधिकार संरक्षणका कुरा गर्दाखेरि हामी समग्र नेपालको बालबालिकाको कुरा गर्छौँ कि त्यो समग्र नेपालको बालबालिकाभित्र त मेरा पनि छोरा नातिहरू पर्छन् नि त होइन। हामीले समग्र नेपालको बारेमा सोचिरहेछौँ नि त। त्यो सोच्दाखेरि हामीले स्पेसिफिक जाति, वर्ग, धर्म विशेष त सोच्दैनौँ नि होइन। त्यस कारणले यसका लागि अलिक उदार मन चाहिँ हुनुपर्छ।
यसरी हेर्दाखेरि हामी नागरिक समाजको तर्फबाट जुन अभियान छ त्यो अभियानलाई यहाँको जुन सुझाव हो यसले बल पुगेको मैले महसुस गरेको छु। धेरै धेरै धन्यवाद छ रविन सर। अब हामी यहाँ यति बेला बसिरहँदा सरलाई यतातिर चाहिँ चर्चा गर्दैन सोध्या भए हुन्थ्यो, यता चर्चालाई यता मोड्न पाए हुन्थ्यो भने त्यस्तो लागेको केही छ भने त्यता विषयतिर अलिकति छलफल गरौँ न।
मलाई भन्नै पर्ने एकदमै मनमा लागिराखेका कुराहरू चाहिँ म बेसी गरेर बालगृहसँग जोडिएको छु।
हजुर।
म एसओएस बालग्राम नेपालको एउटा कर्मचारी हो। तर नेपालमा रहेका बालगृहहरूको स्थिति एसओएसभन्दा धेरै फरक छ होइन। हुन त एक क्याटेगोरीमा 10-15वटा बालगृहहरू पर्नुहुन्छ होइन। उहाँहरू ए र बीको बालगृह जिनतिन ठिक छ, सी र डी क्याटेगोरीको बालगृहहरूको स्थिति नाजुक नै छ। त्यसमध्येमा पनि बालगृहबाट बाहिर निक्लिसकेपछि ती युवाहरू के गर्ने भन्ने बहुत रणभुल्लो स्थितिमा छ। त्यसैले एउटा कुनै न कुनै कार्यक्रमको सिर्जना गरेर बालगृहबाट बाहिर निक्लिएपछि उनीहरूलाई युवाको एउटा कुनै कार्यक्रमले समात दिने हो भने ती बालगृहबाट निक्लेका युवाहरू चाहिँ कम्तीमा त्यो बरालिन पाउँदैनथे, बिग्रिन पाउँदैनथे, राज्यको चाहिँ सही रूपमा उत्पादनको लागि सहयोगीको भूमिका निर्वाह गर्थे कि भन्ने लागिराखेको छ। त्यो एउटा पाटो चाहिँ एकदमै अभाव देख्छु। हुन त नेपाल सरकारको बालगृह सम्बन्धी मापदण्ड, व्यवस्थापन सम्बन्धी मापदण्डले त भन्छ तिमीले बालगृहबाट नानीहरूलाई बाहिर पठाउनुभन्दा अगाडि उनीहरू कहाँ जान्छन्, के गर्छन्, कसो गर्छन्, त्यसको चाहिँ योजना बनाएर पठाऊ है भन्छ। तर भन्दैमा पनि त स्रोत त हुनु पर्यो नि। बालगृहभित्रै भएका नानीहरूलाई खुवाउन पियाउनको लागि नै स्रोतको अभाव भइराखेको बेलामा बाहिर जाने युवाहरूको लागि कसरी स्रोत खोज्न सक्छ र होइन। त्यस कारणले राज्यको एउटा कुनै प्रोग्रामहरूले उनीहरूलाई जोड दिने हो भने त्यो 18-19 वर्षको उमेरमा चाहिँ बिना संरक्षण बिग्रिने स्थिति हुँदैन थियो कि। एसओएसमा फरक छ। हामी 23 वर्षसम्म बालबालिकालाई कम्तीमा कुनै पनि विषयको चाहिँ ग्रेजुएसनसम्मको लागि एकदम स्पष्ट
ए फलोअप गरिन्छ, सघाइन्छ।
सघाउँछौँ नै, स्किल ट्रान्सफर गर्छौँ हामी। उनीहरू रोजगारमा पुग्यो नभनेसम्म हामी छोड्दैनौँ। एसओएसको नेचर फरक छ, तर सबै एसओएस जस्तो छैन।
छैन।
त्यस कारणले उहाँहरूको आफ्नो बाध्यता छ। उहाँहरूलाई मैले नसक्नुमा उहाँहरूको अब उहाँहरूले प्रोग्राम नै डिजाइन त्यस्तो गर्नुभएको छ। तर राज्यले चाहिँ कम्तीमा यो बालबालिका मेरा हुन्, म यिनको सही अभिभावक हो भन्ने हो भने कम्तीमा ती बालबालिकाहरू बालगृहबाट बाहिर निक्लिएपछि केही वर्षको लागि चाहिँ कतै के संरक्षणको नीति बनाइदिनुपर्छ कि जस्तो लाग्छ।
एउटा मिडवे जुन समय हो उनीहरूको, त्यसलाई पनि कहीँ न कहीँबाट सपोर्ट हुनुपर्दछ भन्ने कुरा हो।
हो, कहीँ सपोर्ट हुनुपर्छ।
अनि राज्यले बालगृहहरूलाई सञ्चालन गर्दैखेरि नै त्यो प्रकारका बाध्यात्मक स्थिति अथवा एउटा खालको त्यो दियो भने कति राम्रो हुन्थ्यो होला है।
त्यो चाहिँ गाह्रो के छ भने अब हामी 100% चन्दाबाट चल्ने संस्था हो, हाम्रो आफ्नो आम्दानीको स्रोत हुँदैन।
हुँदैन,
हामीले हाम्रा दाताहरूलाई कन्भिन्स गर्नलाई गाह्रै पर्छ। दाताहरू जस्तो अब विदेशमा त दाताहरूमा त के सोचाइ छन् भने 18 वर्ष पुगेपछि उनका आफ्नै छोराछोरीहरू उनीहरूसँग नबसिकन चाहिँ बाहिर काम गर्न लाग्छन् भने उनीहरू अर्कोलाई सहयोग गर्ने भने त उनीहरूलाई पनि मनले नौलो कुरो हुनसक्छ, होइन।
नबसेपछि बाहिर जान्छन् भने नौलो नौलो लाग्छ।
त्यस कारणले अब हाम्रो नेपालमा पनि तपाईँ हाम्रो चन्दादाताहरूसँग माग्दै जाँदै हो भने उनीहरूले पनि हाँस्छ नि, होइन। 18-19 वर्षका मान्छेलाई हामीले चन्दा दिनुपर्छ र भन्छन्, होइन। त्यस कारणले राज्यले एउटा केही कार्यक्रमहरू निर्माण सहकार्य गर्नलाई ल यसो गराउन भन्ने एउटा योजना चाहिँ चाहिन्छ।
वातावरण। रविन सर, हामी यो के के असल परम्पराहरू, असल अभ्यासहरूबाट पनि अनुप्राणित छौँ, त्यसले हामीलाई एउटा बाटो पनि देखाएको छ। जस्तो उदाहरणको लागि हिजोका दिनमा यस्तो प्रकारको अनाथालयमा बसेर हुर्केका केही युवाहरूले पछि महत्त्वपूर्ण ढङ्गले देश सेवामा लागेको हामीले पाएका छौँ। यहाँले भने जस्तो अल्टरनेटिभ उपायहरू पनि राखिदिएर सहयोग पनि गरेर, अनि जरुरी छ भने सहयोग गर्ने हो भने उदाहरणको लागि एक प्रदेशमा एउटा गृहलाई राम्रो सहयोग गर्न सक्ला नि त सरकारले।
मजासँग सक्छ। त्यो एउटा जस्तो मलाई गर्वले, म गर्वसाथ भन्छु, म पनि मलाई परोपकार संस्थाले हुर्काएको हो।
त्यही त, यहाँ पनि त्यही लाइनमै पर्नुभयो।
बाल्यकालमा परोपकारमै बसेर हुर्क्या होइन। मलाई परोपकारको प्रडक्ट भन्नुमा मलाई कुनै हिचकिचाहट छ, म एकदमै खुसी मान्छु।
गर्व छ, गर्व छ।
निसन्देह पनि सरकारले आफ्नो एक एकवटा प्रदेशमा चाहिँ नमुनाको बालगृह अथवा केही एउटा चाहिँ सोचेर अलिक ठुलो स्केलको त्यहाँ चलिरहेको बालगृहसँग सहकार्य गरेर त्यसलाई नमुनाको रूपमा लग्ने हो र त्यसलाई त्यही किसिमले चाहिँ सञ्चालन गर्ने हो भने यसले धेरै धेरै समस्याको समाधान चाहिँ गर्छ।
हो, हामी शुभकामना दिउँ सरकारमा रहनेहरूको पनि यो सद्बुद्धि आओस् र यो क्षेत्रमा, नागरिक समाजको क्षेत्रमा रहेर गृहहरू सञ्चालन गरिरहनुभएका अभियन्ता साथीहरूलाई पनि त्यस्तो खालको सोचहरू आओस्। हामी यही कार्यक्रम मार्फत पनि उहाँहरूलाई पनि यही सन्देश दिन चाहन्छौँ। धेरै राम्रा सन्दर्भहरू यहाँले उठाउनुभयो। यहाँका सन्देशहरूले समाजमा अवश्य पनि एउटा राम्रो विचारको एउटा प्रसारण गर्नेछ, प्रक्षेपण गर्नेछ भन्ने मैले आशा लिएको छु। आउनुभयो, हामीले अलिकति कुराकानी गर्ने अवसर पायौँ। भोलि बदलिँदो सन्दर्भमा फेरि पनि हामी छलफल गर्नेछौँ। मैले यहाँको समयलाई आभार व्यक्त गर्दै, यहाँको यो उपस्थितिलाई धन्यवाद व्यक्त गर्दै बिदा गर्न खोजेको हुँ। यहाँलाई धेरै धेरै नमस्कार।
हस्।
दर्शक महानुभावहरू, हामीलाई साथ दिनुभयो, हामीसँगै रहनुभयो, हाम्रो कार्यक्रम हेर्नुभयो, सुन्नुभयो। यस कार्यक्रमबाट आएका सद्विचारहरूलाई अवश्य पनि यहाँहरूले आफ्नो आफ्नो समुदायमा, आफ्नो आफ्नो क्षेत्रमा कार्यान्वयन गर्न प्रयत्न गर्नुहुनेछ। यहाँहरूको समय अझ सुखद ढङ्गले बितोस्। अर्को हप्ता हामी फेरि अर्का व्यक्तित्वका साथ यहाँहरूसँग बातचित गर्न आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरू सबैसँग बिदा हुन चाहन्छु। नमस्कार।